शिरीषको फूल लेखिसकेपछि यिनलाई रोगले झन्झन सताउन थाल्यो। त्यसै बेलादेखि उनी जीवनभर नउठ्ने भइन्। एउटा वैशालु जीवनको भोग गरिरहेकै बेला उनी कुजिने रोगबाट ग्रसित भइन्। त्यसपछि उनले धुम्रपानका अतिरिक्त रक्सीको सेवन पनि आफूलाई डुबाउन थालिन्। शारीरिक रूपमा दुर्बल, अशक्त र अक्षम भए तापनि मानसिक रूपमा सशक्त थिइन् उनी। उनको व्यक्तित्वको सबैभन्दा राम्रो विशेषता के थियो भने उनलाई देखेपछि जुनसुकै मान्छेलाई पनि उनीप्रतिको अत्यन्तै माया, श्रद्धा र स्नेहले पगाल्थ्यो। वैशका बेलामा अति सुगन्धित गुलाब नै थिइन् उनी। उनी अर्थात् पारिजातको विषयमा आज हामी यो भिडियोमा तपाई समक्ष कुरा गर्नेछौँ। पारिजातको जीवनको सम्पूर्ण भोगाईहरू आज तपाई समक्ष हामी प्रस्तुत गर्नेछौँ। दार्जिलिङको लिङ्गीय चिया कमाण्डमा विक्रम सम्वत 1994मा जन्मिएकी विष्णु कुमारी वाइबा नै त्यस्ती स्रष्टा हुन् जो नेपाली भाषा साहित्यकी एउटा सार्वजनिक चौताराकी पर्यायवाची बन्न सफल भइन्। उनी हुन् पारिजात। उनको पिता केएन वाइबा र माता अमृत मोक्तानले उनको नाम विष्णु कुमारी राखे पनि लामाले चेकुडोलमा तारा रानी राखिदिएका थिए, तर उनलाई अमर बनाउने नाम भने पारिजात नै हुन गयो, जुन उनी आफैले रोजेकी थिइन्। उनका असंख्य कृतिहरूको जीवन्त सुवास दिएर यस नामलाई सार्थक पारेका छन्। विष्णु कुमारी वाइबाले पारिजातको फूल नदेख्दै आफै आफ्नो नाम पारिजात राखेकी थिइन्। पारिजातको फूलको बोट भने यिनले काठमाडौँ आएपछि मात्र देखेकी थिइन्। पारिजातको नाम राम्रो लागेर पारिजातको फूल झरेपछि भुइँबाट मात्र टिपिन्छ भन्ने थाहा पाएर यिनले आफूलाई पारिजातमा नै रंगाएकी थिइन्। प्रारम्भिक शिक्षा दार्जिलिङमै हासिल गरी विक्रम सम्वत 2011 सालमा काठमाडौँ भित्रिएकी पारिजातले पद्मकन्या विद्याश्रमबाट एसएलसी पास गरिन् भने आइए र बीए पद्मकन्या कलेजबाट पास गरिन्। पद्मकन्या कलेजमा पढ्दा उनी धेरै नै चुरोट पिउँथिन्। त्यसबेला पद्मकन्यामा पढ्ने अरू विद्यार्थी पनि चुरोट खाने गर्थे। पढ्दै गर्दा उनले गोविन्द बहादुर मल्ल गोठालेको युगको शिकार नामक नारी प्रधान नाटकमा नायिकाको रूपमा अभिनय समेत गरिन्। अंग्रेजी विषयमा एमए गर्ने इच्छाले त्रिभुवन विश्वविद्यालयमा उनी भर्ना त भइन्, तर शारीरिक अशक्तता र लेखन कार्यमा विशेष सक्रिय भएको कारणले उनको इच्छा अधुरै रह्यो। दर्शनशास्त्र र साहित्य विषयका ग्रन्थहरू खोजी खोजी पढ्ने उनको बानी थियो। पारिजात एक संघर्षशील नारी थिइन्। बाल्यकालमै आमाको मृत्यु भएकाले मातृ स्नेह कस्तो हुन्छ भन्ने कुरा उनले अनुभव गर्न पाइनन्। त्यसपछि उनले आफ्नो एकमात्र दाजुको वियोगको पीडा पनि खप्नु पर्यो। पिताको रेखदेखमा काठमाडौँ बसी अध्ययन गर्दा उनले विभिन्न समस्यासँग जुझ्नु पर्यो। विक्रम सम्वत 2029 सालमा पिताको देहावसान भएपछि उनी पितृ स्नेहबाट पनि वञ्चित भइन्। पारिजात आफूलाई कुनै खेमाभित्र सीमित पार्न चाहँदैनथिन्। पारिजातका बुवा केएन लामा भारतीय सैनिक सेनामा आबद्ध थिए। आमा अमृताले चाहिँ घर गृहस्थीलाई आफ्नो थाप्लोमा बोकेकी थिइन्। पछि सैनिक सेवा छोडेर उनी चिकित्सा क्षेत्रमा लागे। सैनिक सेवा छाडेपछि उनको घरको आर्थिक स्थिति कमजोर भएको थियो। पारिजातको बाल्यकाल कठ्याङ्ग्रिएर नै बितेको थियो। सानैदेखि उनी बिरामी भइरहन्थिन्। त्यसै बेलादेखि उनको शरीर कुजिने क्रम पनि सुरु भएको थियो। पारिजात 13 वर्षकी हुँदा उनलाई हाड जोर्नी दुख्ने समस्याले सताइसकेको थियो, जुन दुखाइ उनको जीवनभरि नै रह्यो। पारिजात सानैदेखि अन्तर्मुखी स्वभावकी थिइन्। त्यस बेलादेखि नै उनी अटेरी, जिद्दी र एकल काँटे पनि थिइन्। उनको वैचारिक चरित्रले उनलाई काव्य यात्रामा डोर्याएको थियो। सानैदेखि उनलाई आफ्नो गाउँ घरका पाखा, पर्वत र जंगलमा डुलिरहन मन लाग्थ्यो। पारिजात बाहिर गएको बेला सधैँ जसो वन पाखाबाट फूल टिपेर घरमा सजाउने गर्थिन्। फूल उनलाई असाध्यै मनपर्ने कुरा थियो। पारिजातका बुबाको छोरीलाई डाक्टर पढाउने इच्छा थियो, तर पारिजातले भने नाच्न, गाउन, लेख्न, डुल्न र खेल्नमै रुचि राख्थिन्। त्यसैले उनले आफ्ना बुबाको कुरामा कहिले ध्यान दिएनन्। उनी आफ्नो जीवनलाई स्वतन्त्र छोड्न प्रकृतिसँग अनुमति माग्थिन्। उनी कहिल्यै पनि अर्काको बसमा परिनन्। पारिजात स्नातक उत्तीर्ण भएपछि वासुदेव लुइटेलको सहयोगमा मदन मेमोरियल स्कुलमा अध्यापन गराउन थालिन्। पारिजात त्यहाँको 9 र 10 कक्षामा खास गरी नेपाली, अंग्रेजी, भूगोल र भारतको इतिहास पढाउँथिन्। त्यसबेला स्कुलमा गाइने प्रार्थना गीत पनि यिनले नै लेखेकी थिइन्। स्कुलमा गुरुआमा हुनुभन्दा अघि नै उनी साहित्य सृजनामा समर्पित भइसकेकी थिइन्। उनलाई साहित्य रचनामा प्रेरित गर्ने चित्तरञ्जन नेपाली थिए। मदन मेमोरियल स्कुलमा पढाउँदा पढाउँदै पारिजात क्रमशः बिरामी हुन थालिन्, जसले गर्दा उनी स्कुल छोड्न बाध्य भइन्। स्कुल छोडेपछि उनी बाथ रोगको शिकार बनिन्। त्यसपछि उनी खाटमा सुती सुती साहित्यिक रचना रच्ने गर्न थालिन्। त्यही पीडामा उनले शिरीषको फूल नामक उपन्यास पनि लेखिन्। वास्तवमा त्यही किताबलाई उनको ढिला विष लगायत 11वटा शीर्षक राखी प्रेमा शाहलाई उपन्यासको उपयुक्त नाम चुन्न अनुरोध गरेकी थिइन्। त्यस कृतिको पाण्डुलिपि पढेर प्रेमा शाहले त्यसको नाम शिरीषको फूल राख्न पारिजातलाई सल्लाह दिएकी थिइन्। शिरीषको फूल लेखिसकेपछि पारिजातलाई रोगले झन्झन सताउन थाल्यो। त्यसै बेलादेखि उनी जीवनभर नउठ्ने भइन्। एउटा वैशालु जीवनको भोग गरिरहेकै बेला उनी कुजिने रोगबाट ग्रसित भइन्। त्यसपछि उनले धुम्रपानका अतिरिक्त रक्सीको सेवनमा पनि आफूलाई डुबाउन थालिन्। शारीरिक रूपमा दुर्बल, अशक्त र अक्षम भए तापनि मानसिक रूपमा पारिजात सशक्त थिइन्। उनको व्यक्तित्वको सबैभन्दा राम्रो विशेषता के थियो भने उनलाई देखेपछि जुनसुकै मान्छेलाई पनि उनीप्रतिको अत्यन्तै माया, श्रद्धा र स्नेहले पगाल्थ्यो। वैशका बेलामा अति सुगन्धित गुलाब नै थिइन् उनी। ईश्वर बल्लभका अनुसार वैशमा पारिजातको रूप, शरीर र बोली तिनै नै थोकले युवाहरू मोहित हुने गर्थे। पारिजात प्रेमी स्वभावकी थिइन्। धेरैले पारिजात र शंकर लामिछानेका बीचमा पनि प्रेम रहेको शंका गरेका थिए। यसै प्रसंगमा वासुदेव लुइटेलले भनेका थिए, शंकर लामिछाने पारिजातका भान्से मात्र थिए, प्रेम गर्ने अरू नै थिए। उनी संकुचित स्वभावकी थिइन्। यौनका कुराबारे उनी निर्धक्क भन्न र लेख्न सक्थिन्। पछिसम्म पनि उनले भनिरहिन्, मेरो पहिलो प्रेमीसँगको शारीरिक चाहना अझ पनि छ मसँग। 14 वर्ष पुगेपछि यिनले धनुबर मुखियासँग पहिलो औपचारिक प्रीति गाँसिन्। उनी सुन्दरी भएकै नाताले काठमाडौँमा पनि प्राय साहित्यकारहरू उनका पछि लागिरहन्थे। त्यति बेला खास गरी यौन पिपासुहरू माझ जोगिएर हिँड्न पारिजातलाई कठिन पनि थियो। पारिजातले साहित्य रचना गर्ने क्रममा प्रेम, प्रकृति र जीवन र जगत पनि लेखिन्। उनले आफ्नो जीवनमा 23 पुस्तक लेखेकी छिन्। पारिजातका जे जति साहित्यिक सिर्जनाहरू भए तापनि उनलाई शिरीषको फूलले नै अमर बनाएको हो। उनका अन्य कृतिहरू आफ्नै ठाउँमा स्थापित भए तापनि पारिजातलाई शिरीषको फूलले मात्र चिनायो। तर उनले कुनै बेला भनेकी थिइन्, मेरो शिरीषको फूल च्यातिदिनु। वास्तवमा उनका राजनीतिक गुरु गोविन्द भट्टले शिरीषको फूललाई कागजको फूल लेखिदिएपछि उनले त्यस उपन्यासको तीव्र रूपमा आलोचना गरेकी थिइन्। मदन पुरस्कार समेत टिपिसकेको त्यस कृतिलाई पारिजातले विकृत उपन्यासको रूपमा स्वीकार्दै जान थालेकी थिइन्। आर्थिक अवस्था बिग्रिएका कारण पारिजातले मदन पुरस्कारसँग प्राप्त गरेको चाँदीको फ्रेम पनि बेचेकी थिइन्। पारिजात बिरामी भएर थला पर्दा ठाउँ ठाउँमा उनका नाममा चन्दा उठाइन्थ्यो। जिल्ला जिल्लामा यिनको सहयोगार्थ देउसी भैलो खेलिन्थ्यो। तर यिनका नाममा जे जति पैसा उठाए पनि यिनले कहीँबाट कुनै चन्दा र आर्थिक सहयोग भने लिएनन्। पारिजातलाई प्रगतिशील साहित्यकारहरूले गुरु आमा नै मान्ने गर्थे। पारिजातको स्रष्टाले पहिलो चरणमा स्वच्छन्दतावाद र छायावादलाई अँगाल्यो। त्यसपछिका दिनहरूमा पारिजातको साधनाले अस्तित्ववाद, राल्फावादी हुँदै प्रगतिवादी मोडमा पुगेर विश्रान्ति लियो। पारिजात साहित्यकार भए तापनि नाताले राल्फाको नेतृत्वमा गइन् र नेपाल मानवाधिकार संगठनकी उपाध्यक्ष पनि बनिन्। उनी प्रगतिशील लेखक संघकी सदस्य समेत रहिन्। उनी बन्दी सहायता नियोगकी संस्थापक तथा अध्यक्ष पनि थिइन्। नेपाली भाषा साहित्यको सेवा गरे बापत उनी 2022 सालमा मदन पुरस्कारबाट सम्मानित भइन्। साथै यिनले गौंकी वसुन्धरा र सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार समेत पाइन्। त्यति मात्र होइन, यिनले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट विद्वत्ती प्राप्त गरेकी थिइन्। यति धेरै सम्मान र साहित्यिक सृजनामा तल्लीन पारिजातको निधन विक्रम सम्वत 2050 साल वैशाख 5 गते भयो। नेपाली साहित्यकी सुगन्धको विसर्जनले नेपाली भाषा साहित्यको सम्पूर्ण फाँट नै गहिरो शोकमा डुब्यो। उनको शेषपछि उनको तस्बिर अंकित 3 रुपियाँको हुलाक टिकट प्रकाशनमा आयो। त्यसैगरी ठाउँ ठाउँमा पारिजातको शालिग बने। उनका नामलाई शीर्षक बनाएर अनगिन्ती समालोचना, संस्करण र जीवनीका कृति प्रकाशनमा आए। यसरी नेपाली साहित्य जगतकी एक मूर्धन्य व्यक्तित्वको अवसान भयो। भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। सँगसँगै यस्ता थुप्रै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।